खोजेको झन्डै 20-25 वर्षदेखि हामीले खोजेको यस क्षेत्रमा दैजी औधोगिक क्षेत्र भनेको यस क्षेत्रको बेदकोट नगरपालिकाको मात्र होइन, कञ्चनपुर जिल्लाको मात्र होइन, सिङ्गो सुदूरपश्चिम प्रदेशको औद्योगिक क्षेत्र हो। हामीले 900 बिघामा यो औद्योगिक क्षेत्र बनाउन खोजिरहेका छौँ र अहिले सुरुवातको चरणमा 270 हेक्टर क्षेत्रफलमा हामीले यो औद्योगिक क्षेत्र निर्माण गर्ने कुरा छ र त्यसमा साना ठुला र मझौला किसिमका 117वटा उद्योग स्थापना हुन्छ। झन्डै हाम्रो 30,000 भन्दा बढी जनसङ्ख्या बढी मानिसहरूलाई यहाँ रोजगारी दिन सकिन्छ। यो त्यति मात्र होइन, भारतको सबैभन्दा ठुलो हाम्रो छिमेकी देश भारत र चीन, हाम्रो चीनका बीचमा हामी रहेका छौँ र भारतको एउटा जुन एउटा औद्योगिक क्षेत्र छ रुद्रपुर लगायतका क्षेत्र सबैभन्दा नेपालको यो नाका हाम्रो खास गरी गड्डा चौकीको नाकाबाट हामी त्यो कामलाई छिटो सम्पादन गर्न सकिन्छ भन्ने हेतुले धेरै वर्ष पहिलादेखि हामीले कामहरू अगाडि बढायौँ। तर फलस्वरूप अहिले गड्डा चौकीभन्दा तल रहेको अहिले फोर लेनको पुल हामी निर्माणको कुरालाई अगाडि बढाएका छौँ। फोर लेनको पुलको मात्र कुरा होइन, दोदरा चाँदनीमा सुक्खा बन्दरगाह समेतलाई निर्माण भइसकेपछि यो क्षेत्र एउटा समृद्धिका हिसाबले सुदूरपश्चिम मात्रै होइन नेपालको समृद्धि यस क्षेत्रबाट हुन सकिन्छ भन्ने हेतुले नेपाल सरकारले जुन किसिमको काम अगाडि बढाएको छ अत्यन्तै स्वागतयोग्य काम रहेको छ। त्यसले गर्दाखेरि अब यहाँ कुनै किसिमको विवाद छैन। हामीले अघिल्लो पटक सार्वजनिक सुनवाईको कार्यक्रम पनि गर्यौँ। यहाँ कुनै पनि राजनीतिक पार्टीले, कुनै पनि जनप्रतिनिधिले, कुनै पनि समाजसेवीहरूले, कुनै पनि अग्रज व्यक्तित्वहरूले यसको विवाद कहीँ पनि रहेको छैन। सबैको एकताबद्ध प्रयास छ, विश्वास छ, भरोसा छ र सबैले यो क्षेत्रमा दैजी औद्योगिक क्षेत्र स्थापना हुनुपर्छ। त्यसका लागि सबै राजनीतिक पार्टीहरूले, सबै जनप्रतिनिधिहरूले, यस क्षेत्रका प्रदेश सभाका मान्यज्यूहरूले, यस क्षेत्रका के अरे प्रतिनिधि सभाका मान्यज्यूहरू, पूर्व मन्त्रीज्यूहरू सबैको एकताबद्धको प्रयासले गर्दाखेरि आज यहाँसम्म यो काम भएको छ।
यसको डिपिआर पनि तयार भइसकेको छ र डिपिआरमा लगभग 5.5 अरब लगानीमा यो चाहिँ के सम्पन्न हुने भन्ने कुरा भएको छ। र यो अब चाहिँ प्रदेशतर्फ पठाउने अर्कोतर्फ पठाउने भन्दा नेपाल सरकारले यसलाई महत्त्व दिएर यसलाई चाहिँ के बढ्ता महत्त्व दिएर चाहिँ यसलाई चाहिँ चाँडोभन्दा चाँडो कार्य सम्पन्न गर्ने दिशातर्फ जानुपर्छ भन्ने लाग्छ। यस्तै कतिपय योजनाहरू हाम्रो यहाँ लथालिङ्ग परेका छन् कि हिजो चालु अवस्थामा रहेका योजनाहरू र कालोपत्रे हुँदाहुँदैको बाटो जहाँ कालोपत्रे भएको थियो त्यो त्यही नै छ। त्यो किन भन्दाखेरि हामीले अहिले प्रदेश र सङ्घका बीचमा हामीले चाहिँ कार्यविभाजनको एउटा चाहिँ काम गरौँ र कार्यविभाजन गर्दा काम हुँदा हुँदैका कुरा पनि कतिपय सङ्घले हिजो चाहिँ निर्माणाधीन अवस्थामा रहेका योजना तल पठायो, तर ती एक इन्च पनि माथि बढ्न सकेन। यसै गरिकन औद्योगिक क्षेत्र घोषणा गर्ने, सबै प्रक्रिया पुरा गर्ने अनि यो प्रदेशतर्फ पठाउने अथवा अर्काको जिम्मा लगाउने भन्ने कुरा यो अलि सान्दर्भिक भएन भन्ने लाग्छ। त्यसमा हुनाले 5.5 अरबको लगानीमा यो औद्योगिक क्षेत्रहरूलाई पूर्ण रूपमा चाहिँ सम्पन्न गर्नका लागि यो चाहिँ के प्रदेश सरकारले तत्काल सक्छ भन्ने लाग्दैन र यो केन्द्र सरकारले बनाइदिनुपर्छ, काम सम्पन्न गरिदिनुपर्छ र यसको कम्प्लिट काम भइसकेपछि केन्द्रले प्रदेशमा पठाउने अथवा नगरमा पठाउने, जहाँ पठाउने जसको जिम्मा लाउने त्यो त्यसपछि जिम्मा लाउँदा पनि सान्दर्भिक हुन्छ भन्ने लाग्छ। तर आजसम्म हामी केवल औद्योगिक क्षेत्र बन्छ, हामीले धेरै कुरा गऱ्यौँ, औद्योगिक क्षेत्र बन्छ, 3-4 हजार भन्दा बढ्ता मानिसहरूले यहाँ रोजगारी पाउँछन् भन्दै आयौँ, भन्दै आयौँ, जनताको बिचमा धेरै भनिसकेका छौँ। तर यसपटक हाम्रा भनाइहरू सत्य साबित हुनेछन् भन्नेमा हामी आफैलाई विश्वास लागिरहेको छ।
आयो। यो 2 वर्षको दौरानमा तपाईँले हेऱ्यो भने तल जमिनमा धेरै परिवर्तन भएको छ। जहाँ सडक थिएन त्यहाँ सडक बनेको छ, जहाँ ग्राभेल सडक थिए त्यहाँ कालोपत्रे बनेको छ। त स्थानीय सत्ताले काम गरेको छ उसले आफ्नो ठाउँबाट। त्यहाँ कमी कमजोरी हुन सक्छन्, किनभने यो सत्ता नयाँ सत्ता हो, हिजोको सत्ता होइन। त यो बुझ्न जरुरी छ। हामीले राजनीतिक परिवर्तन सँगसँगै हामीले चाहिँ सत्ता परिवर्तन गऱ्यौँ। त यो सत्ता कार्यान्वयनमा जाँदाखेरि केही समस्याहरू, केही अनुभवका कमीहरू यी भएको कारणले अनि कमी कमजोरीहरू देखिन आएका छन्। त्यो कमी कमजोरीलाई पनि हामी हटाएर अघि बढ्दैछौँ। आज तपाईँले हेऱ्यो भने सुदूरपश्चिममै पनि थुप्रै विकासका योजनाहरू अघि बढेको छ। जस्तो यही 5 वर्षमा निर्माण गर्ने ठेक्का पाएको गेटा मेडिकल कलेजले 2 वर्षमा त्यो निर्माण भवन अन्तिम अन्तिमतिर आएको छ, त्यो अर्को चरणमा त्यसले प्रवेश गर्दैछ। र अब हाम्रो यहाँ भन्नै पर्दा केही समस्या हाम्रो सुदूरपश्चिम विश्वविद्यालयमा आएकै हो।
आएको छ र त्यसको समस्या कसरी समाधान गर्ने भन्नेमा हामी छलफल, बहस र अन्तर्क्रिया गरिरहेछौँ। त अहिलेको हाम्रो लक्ष्य भनेको के हो भने यो क्षेत्रलाई अहिले हाम्रो पार्टी, हाम्रो नेतृत्वले दुईटा कुरोमा विशेष जोड दिने भनेको छ। त्यो भने देशलाई कृषिमा आत्मनिर्भर बनाउने र दोस्रो देशलाई औद्योगिकरण गर्ने, यो पूर्वदेखि पश्चिमसम्म। त हाम्रा स्रोत साधनहरू के हुन् त्यसमा आधारित विशेष गरी हाम्रो कृषिमा, कृषि उत्पादनमा आधारित उद्योगहरूलाई अहिले हाम्रो उद्योग सचिवज्यूले भन्नुभयो यहाँ ग्राम उद्योगको, अब त्यसलाई कसरी केन्द्रित गर्ने। अब हाम्रो उत्साह चाहिँ अब जानकारी पनि हामीले दिन खोज्दा पनि अलिअलि हाम्रो तलका साथीहरूले त्यति जोड दिया देख्दैन मैले। त ग्राम उद्योगको लागि आवेदन दिने, जग्गा उपलब्ध गराउने, डिपिआर गर्ने, हामीसँग भएको मन्त्रालयसँग भएको जो बजेट छ अथवा त्यहाँको स्रोत साधनहरूलाई देशैभरि कसरी उ गर्ने, हामीले लक्ष्य के ल्याएका छौँ भने यो हाम्रो कार्यकालमै 753मा ग्राम उद्योग लगिसक्ने, लघु र मझौला उद्योगहरू विशेष गरी लघु र घरेलु उद्योगलाई ग्राम उद्योगमा र यता औद्योगिकरण गर्ने जो भनेका छौँ त्यहाँ चाहिँ मझौला उद्योगहरू, साना उद्योग र ठुला उद्योगहरूको यो चेनमा कसरी विकास गर्ने भन्ने मन्त्रालयको लक्ष्य हो, सरकारको लक्ष्य हो। त सम्माननीय प्रधानमन्त्रीज्यूले जोड गरेर भनेको कुरो के हो त भन्दा औद्योगिकरणमा कसरी हामी तीव्रता लिन सक्छौँ र यो दुईटा चिज नभइकन आर्थिक समृद्धि हुँदैन, सुखी नेपाली बन्न सक्दैन। त यो भएर अहिले हामीले विशेष गरी केही औद्योगिक क्षेत्रहरूलाई घोषणा पनि गरेका छौँ, त्यसको पहिचान र कार्यान्वयनमा तीव्रता ल्याउने कुरो गरेका छौँ।